पोतेर रोकाइदियो त केटाहरूले।
यो त भइरहनु भयो। हामी अहिले लाग्दैन, ठिक्क एक वर्ष ठिक्क भइसकेको छ, 2 वर्ष भयो काम सुरु भएको थियो। एक वर्ष त ठुकुमा भयो, अब यता आएर के हुन्छ? अर्को बहाना चाहिँ हुँदैन। त्यस कारण चाहिँ अब छिटो सबै काम गर्नु पऱ्यो। यो लाइफ टाइम हो, यो यहाँ ढिलो सुस्तो भयो, यहाँ कल भएको होइन त कहाँ हुन्छ त यो? त्यस कारण सबै यसलाई चाहिँ लाग्नुहोस्, दोस्रो चाहिँ हुनु परोस्, दसैँ अगाडि बाटो भन्नु पऱ्यो, युद्धस्तरमा काम गर्नु पऱ्यो। यही मेरो कुरा हो। जनतालाई दुःख रहेको छ, यो लाइफ टाइम हो। मानवीय यसमा चाहिँ सबै सिद्ध पनि ध्यान दिएर चाहिँ जनतालाई दुःख हुनु पऱ्यो। सबै आर्थिक लाग्नुहोस्, यो भन्नु आएको। धन्यवाद।
अहिले अब त्यो सबै कुरा उस्तै थियो र यहाँ प्रेयसिलताको कुरा हो, यहाँ कमिटमेन्टको कुरा हो।
यहाँ रोकिदिउँ न, फेरि यता जाने होला नि, फेरि जाममा बस्नु।
कारणले प्रगति विवरणको मैले डे टु डे प्रगति विवरणको मन्त्रालयलाई रिपोर्ट चाहिएको छ। मैले अवगत गराउने छु प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, र त्यसमा तपाईँहरूलाई पर्ने अप्ठ्यारा र चाहिँ गर्नुपर्ने सहजीकरणका लागि मन्त्रालय सदैव तपाईँहरूका चाहिँ साथमा छ र चाहिँ यसलाई फलो गर्ने कुरामा, यसलाई चाहिँ गति बढाउने कुरामा जानी जानी दायाँ बायाँ भयो भने सुख पाइने चाहिँ छैन। त्यो चाहिँ मन्त्रालयको निर्देश हो। मैले सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा यी कुराहरू राखेँ।